मेरो नहुँदै नभएको कुरा गरेर पर्सनल लाइफलाई हतोत्साही गर्ने हिसाबले चाहिँ नगरिदिनु होला। हजुरहरूले चाहिँ इनबक्समा मैले धेरै देखेको छु, त्यो कमेन्टहरू बाहिर ल्याएर तपाईँको आफ्नो आइडी समेत मैले राख्न नपरोस्, किनभने मैले पनि कति कुराहरू हजुरहरूले सोद्धा पनि हुन्छ, मैले पनि साइबर क्राइम मार्फत धेरै कुराहरू सल्ट्याएर यहाँसम्म आएको, अहिले त्यति साह्रो आउनुहुन्न। उहाँहरूकै रिक्वेस्टमा उहाँहरूले मेरो खुट्टामा ढोगेको हुनाले मैले चाहिँ कतिजनालाई माफी पनि दिइसकेको छु। मैले बाहिर ल्याउँछु भनेको होइन, ठिक छ, हामी आइन्दा गऱ्यौँ भने हामी तपाईँलाई नि सहयोग गर्छौँ भन्नुहुनेहरू धेरै हुनुहुन्छ। अनि दुई चारजनाहरू मैले पनि साइबर केस गरेर साइड लाएर आएको मान्छे हो होइन। अहिले चाहिँ हुनुहुन्न उहाँहरूलाई, किनभने उहाँहरूले अब मान्छेले जान अन्जानमा गर्नुभयो, मेरो चरित्र हत्या गरेर उहाँहरूले केही पनि पाउनु भएन, आफूले दुःख पाउनुभयो होइन। अब चाहिँ इनबक्सको कुरा अनि कमेन्टको कुरा मैले पनि जानिसकेको छु, अगाडि ल्याउन पाउने अधिकार ममा पनि छ, म पनि राख्छु ल। हजुरहरूले माइन्ड नगर्नु होला, किनभने मैले यति भनिसकेपछि केही सजग हुनुहोला होइन। बारम्बार मैले नै सहनुपर्छ, नचाहिँदो कुराको आरोप मैले नै पाउनुपर्छ भन्ने कुरा हुँदैन। तपाईँहरूलाई चाहिँ मैले चाहिँ अहिले पनि भने सोध्न पनि सक्नुहुनेछ। मैले दुई चारजना, चारजना, बढीमा चारजना हुनुहुन्थ्यो। अब एक दुईजना मान्छे त त्यत्तिकै पनि अब आम्ने सामने भेटेर पनि सहकार्यमै आइन्दा गर्दिनँ है दिदी, गर्दिनँ है दिदी भनेर रुवाबासी गरेर छोड्नु भएको छ। उहाँहरूको भिडियो पनि छ, धेरै बोल्न थाल्नुभयो भने मैले भिडियो पनि राख्नेछु होइन। अनि कानुनी कुराहरू यसमा राख्न नमिल्ने भएकोले मैले राख्न मिलिनँ, कतिपय कुराहरू कानुनले पनि बन्देज गरेको हुन्छ, अनि त्यो कुरा मैले राखिनँ। अब चाहिँ मैले पनि तपाईँहरूको इनबक्स चाहिँ विशेष गरी जसरी मलाई अनावश्यक कुरामा यत्र तत्र छरपष्ट गर्नुहुन्छ नि, त्यसरी नै तपाईँको कमेन्टलाई, तपाईँको इनबक्सलाई ल्याएर तपाईँको भिडियोधरि मैले राख्नेछु यसमा। तपाईँ चाहिँ माइन्ड नगरिदिनु होला कसैले पनि है। मैले रिक्वेस्ट कति गरेको छु, तपाईँ कानुनी फन्दामा पर्नुभएको मान्छे त भइहाल्यो, सिद्धिहाल्यो, तपाईँहरू अदालतसम्म पुग्नु भएको छ म मार्फत होइन। अनि रह्यो कुरा अरू कुरा अझ पनि फेरि पनि मलाई गर्दै हुनुहुन्छ नि, मलाई फेरि ब्याकफायर गर्दै हुनुहुन्छ नि, तपाईँहरू चाहिँ अब चाहिँ नसोच्नु होला ए हामीलाई लुकाइदियो त पनि गर भनेर अरूलाई चाहिँ प्रयोग नगर्नु होला। यति मात्रै हो हजुरहरूको रिक्वेस्ट होइन। मेरो पनि त अधिकार छ नि, मैले कुनै पनि नेपाल सरकारले बन्देज लगाएको कुरा, कुनै पनि मिसयुज हुने कुरा अनि कानुनी कुरा बाहेकका अनि सोसियल मिडियाको मापदण्ड अपनाएर मात्रै प्रयोग गरेकी हुन्छु होइन। अनि तपाईँहरू जस्तो कुरा कसैलाई होच्याउने, कसैको बारेमा डोमिनेट गर्ने हिसाबले मैले सोसियल मिडिया चलाएकी छैन। मलाई चाहिँ नधम्क्याउनु होला ल, यति हजुरहरूलाई रिक्वेस्ट। बाँकी कुरा भन्ने कुरा मेरो बारेमा सोध्न पाउनुभयो, सोसियल मिडियामा किन आइस त, तेरो बारेमा हामी तँलाई चाहिँ चरित्र हत्या नगर्ने भन्ने कुरा चाहिँ नगर्नु होला। केही पनि खाइदिएको छैन, कसैको खाइदिएको छु भने पनि अगाडि आउनु होला, या तपाईँले पत्रकार सम्मेलन गर्नु होला, या तपाईँले टिकटक मार्फत भन्नु होला कि। म चाहिँ यति रिक्वेस्ट गर्छु कि सुनेका कुरा सबै पनि के अरे विश्वास नगर्नु होला। यदि तपाईँले कसैले त्यो बनावटी कुरा गरेर, फेक कुरा गरेर अफवाह फैलाएर म माथि सधैँभरि अत्याचार गर्नुहुन्छ भने प्लिज कोही हुनुहुन्छ भने चाहिँ बनावटी बकवासमा नलाग्नु होला। किनभने कतिजनालाई मैले उहाँकै अफिसमा गएर ढोग्नु भएको छ, त्यो ढोग पाएँ भनेर म चाहिँ ठुलो हुन्न, किनकि उहाँ आफै चाहिँ लजाउनु भएको छ, उहाँ आफै नै त्यसको मलाई पीडित बनाउँछु भन्दा भन्दै आफै पीडित भइसक्नु भयो भने मलाई के फरक पर्छ? हो नि, हो नि, हो नि सीमाशिष। किनभने एउटा हाई लेभलको मान्छेले पनि कि जति पनि तपाईँहरूले मेरो देख्नु भएको हुन्छ नि ती फोटाहरू तपाईँहरूले थाहा छैन होला, म 2012देखि नै मोडलिङ गर्ने मान्छे हो। मेरो भिडियोहरू बिस्तारै आउँछ होला, आइसकेको छ युट्युबमा आइसकेको छ, तर त्यो युट्युबमा चाहिँ तपाईँहरूले पाउनुहुन्न। अब मेरो इन्टरभ्यू देख्नुभयो भने चाहिँ ती फोटाहरू कसरी आए, के भए भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ बिस्तारै। अनि केही राम्रो मान्छेसँगको फोटाहरू पनि आउँदाखेरि केही सहकार्य केही काम गर्दाखेरि खिचेको हुन्छ नि। म त मोडलिङमा अहिले आएको होइन नि त, म त 2012-13 को मोडलिङ गरेको महिला हो नि। तपाईँहरूले सोच्नुभयो ए फलानाको कारणले भाइरल भयो, यो कारणले भाइरल भयो, त्यो चाहिँ नसोचिदिनु होला। किनभने म दुबईबाट आउन बित्तिकै प्रत्येक वर्ष एउटा एउटा भिडियो खेलेर जान्थेँ। तपाईँहरूलाई अब चाहिँ मैले भन्नै पर्छ यो कुरा चाहिँ होइन, आइहाल्छ पर्सिको पोडकास्टमा, तर नभनौँ, सेक्रेट राखौँ मैले चाहिँ। तपाईँले सोच्नुभयो होला ए अहिले यस्तो भयो, अहिले फलानुको कारणले यसरी भाइरल भयो, त्यो चाहिँ मलाई नभन्नु होला। किनभने म भाइरल हुने भए त जो व्यक्तिहरू पहिलादेखि भाइरल हुनुहुन्थ्यो त्यतिखेर मैले आइडीहरू बनाउँथेँ होला, त्यो फ्यानहरूलाई मैले पनि ग्र्याब गर्थेँ होला, तर मलाई त्यो रहर कहिले पनि भएन, बुझ्नुभयो? किनभने म 2012-13 वर्ष, 2012देखि 13देखि कहिलेदेखि मोडलिङ गरेको मान्छे हो। मसँग मोडलिङ गर्नुहुने विजय थापा भाइ विदेशमा हुनुहुन्छ। तपाईँहरू के गर्ने हो, के गर्नुहुन्छ? तपाईँहरूले मेरो पुरानो भिडियो हेरेर क्लिप काटेर जो व्यक्तिहरूले मसँग मोडलिङ गर्नुभएको छ ती व्यक्तिहरूसँग मैले भिडियो बनाउँदाका फोटोहरू हालेर राख्नु चाहिँ के गर्नुहुन्छ? तिमीलाई चिनिनु पर्ने आवश्यक छैन नि मात्र रहेको कुरा अहिले आएर मोडलिङ गर्छस्, अहिले आएर तेरो नाटक भन्नेहरूलाई चाहिँ मैले जवाफ दिएको। म चिनिनलाई मोडलिङ गरेको होइन, मेरो सोख हो, सबै कुरा गर्नुपर्छ जिन्दगीमा भनेर मैले गरेको हो। मैले मोडलिङ के भयो त? अनि सबै कुरा भनिराख्नु पनि पर्दैन, प्रत्येक पोडकास्टहरू हेर्नुहुनेछ, त्यहीबाट प्रश्न पाउनुहुनेछ। ल नहाँस ल। ए हो र, तँलाई आरोही तँलाई कुरा नकाट्ने भएपछि पक तेरो आइडीलाई चाहिँ मैले अगाडि राख्छु ल, त कस्ती मान्छे होस् भनेर तेरो विषयमा पनि म राख्छु ल नानी। अहिले पछि यो भिडियो बनाएर राख्छु तँलाई चाहिँ ल। कति कुरा काट्ने भनिस् नि, तेरो कुरा मैले काटेको छैन ल नानी। अब चाहिँ चुप लाग्दैन तैँले यो कुरा don't mind दिदी। हस् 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 नै। अहिले चाहिँ कति यसको त फ्यामिलीकै राख्छु। अब चाहिँ मलाई जे जे भन्नुहुन्छ नि त्यसको फ्यामिलीको राख्छु म चाहिँ, किनभने माइन्ड नगर्नु होला, मलाई सताउनु भएको छ नि, तपाईँलाई कति सताइँदो रहेछ एउटा भिडियो राख्दैमा तपाईँको मलाई ब्याड कमेन्ट गरेर, किनभने मैले कानुनी प्रक्रियामा सल्ट्याएँ मेरा ब्याड कमेन्ट गर्नेहरूलाई। अब चाहिँ मैले पनि सुरुवात गर्दैछु, किनभने हाम्रो एउटा स्ट्रङ बहिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ एलिना चौहान, उहाँको कामलाई चाहिँ मैले पनि समर्थन गरिसकेको थिएँ पहिलादेखि, तर आन्तरिक समर्थन गरेको थिएँ, बाह्य चाहिँ मैले पनि समर्थन गर्छु अब चाहिँ, किनभने अलवेज समर्थन गर्छु राम्रो कामको, जसले पनि समर्थन, चाहे तपाईँहरूले पचाउनुहोस् चाहे नपचाउनुहोस्, तपाईँहरूलाई परेको छैन, तपाईँहरू मार्फतै को कोलाई को कोले डोमिनेट गर्नुहुन्छ त्यो आफ्नो कुरा हो। म चाहिँ जहिले पनि रेस्पेक्ट गर्छु उहाँकै सहकार्यमा, उहाँलाई सपोर्ट गर्ने होइन, मैले मलाई नै माया गरेर म पनि यस्तो कुरामा अगाडि बढ्नुपर्छ है। फेरि उहाँलाई सपोर्ट गर्ने भनेर ए बहिनीलाई सपोर्ट कसैले गरेन भन्न खोजेको होइन, उहाँको कामलाई चाहिँ समर्थन मैले पहिलादेखि आन्तरिक गरेँ भने बाह्य रूपले मैले पनि अब तपाईँहरूले मलाई जो जसले जे जे भन्नुहुन्छ त्यो सबै मैले राख्नेछु, तर मेरो मात्रै राख्नु भएको छैन, तपाईँहरूले मलाई मात्रै कमेन्ट गर्नुभएको छ। म त तपाईँको सबै त्यो तिन पुस्ते निकालेर राख्छु, भिडियो नै राख्छु, केही पनि मलाई नभन्नु होला। अनि त्यसपछि यत्रो यत्रोजना आउनुहुन्छ, जे भए पनि मेरो टिकटक फ्यामिलीले त देख्नुहुन्छ नि त, तपाईँ को हो भनेर त चिन्नुहुन्छ नि त। ए यो त पल्ला घरको माइली हो, पल्ला घरको साइली हो, पल्ला घरको काइली हो भन्ने कुरा त मेरो टिकटक फ्यामिलीलाई पनि जानकारी होस् न। मलाई तनाव दिने मान्छेको विषयमा मैले पो नचिनौँला, यतिजनामा त कतिजनाले त चिन्नुहुन्छ नि। हो नि, हो नि निशा सिस, त्यो चाहिँ हो। Don't need म के अरे पपुलर हुन भाइ, चुप लाएर बस। फेक आइडीबाट न तैँले सोचेको होला फेक आइडी भने म त सिर्फ 5 हुन्छ भनेर सोचेको होला, त्यो चाहिँ नसोच। फेक आइडीलाई चाहिँ टाइम लाग्छ है, फेक आइडीको विषयमा चाहिँ टाइम लाग्छ। हामीले पनि खोजीनीति गरिरहेको हुन्छु, कानुनी प्रक्रियाले पनि खोजीनीति गरिरहेको हुन्छ। सोच्नु भएको होला हामी त फेक आइडी एउटा पनि फलोवर छैन, के फेक आइडी मान्छेबाट बनेको हुँदैन? मान्छेको जिमेल, गुगल अनि नम्बरबाट बनेको हुँदैन? के भएर यहाँनिर 200वटा भए पनि के भएर होइन र? केही छैन, समय आउँछ। अब मैले त अस्ति नै राख्छु तिनीहरूको फोटो भनेको थिएँ, उनीहरूले माफी मिना गरेको हुनाले थाहा पाउनुहुन्छ उहाँहरू जो जो हुनुहुन्छ। म उहाँहरूको नाम लिन चाहन्न, किनभने नाम लिँदाखेरि अब किनभने मैले कुनै पनि कुराहरू मिच्न मिल्दैन, कतिपय कुराहरू ठिक छ। अब चाहिँ मैले पनि सोसियल मिडिया मार्फतै तपाईँहरूको मलाई भन्नुभएको कुरालाई चाहिँ मैले प्रस्ट्याउनेछु तपाईँहरूको एक एक गरेर। अब लेख्नुहोस्, केही फरक पर्दैन मलाई चाहिँ, किनकि मलाई जति भन्नुभयो भनिहाल्नुभयो, मलाई फरक पर्दैन। भगवती छोडिदिनु, यस्तालाई छोडिदिनु, यस्ताहरूलाई केही फरक पर्दैन, यिनीहरूले असली रूपहरू थाहा पाएको छैनन्, केही फरक पर्दैन। मैले।